नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु त्यस्तो एउटा भाग्यमानी राशि छ, कालपुरुषको चौथो राशि हो, जुन चौथो राशिको लागि यस्तो अपार एउटा अद्भुत प्रकारको एउटा चमत्कारिक रहस्यको विषयवस्तुको आजको भिडियोमा उजागर गर्न चाहन्छु तपाईँको लागि। त्यस्तो एउटा भाग्यमानी राशि कुन हो त? 12 राशि मध्येकै सबैभन्दा भिन्न प्रकारको अर्थ बोक्न सक्ने एउटा राशि हो कालपुरुषको चौथो राशि कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई के भन्छन् ग्रहले, कस्तो खालको योगहरू तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ, यो विविध प्रकारका विषयवस्तुको नालीबेली आज म यहाँहरूको माझमा उजागर गर्नको लागि म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। त्यसैले यहाँलाई अगाडि बढाउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोमा प्लिज तपाईँले अहिलेसम्म एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ पनि हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। म यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। कालपुरुषको चौथो राशि कर्कट राशि तपाईँको लागि यसले प्रतिनिधित्व गर्ने हो। जति पनि तपाईँ कर्कट राशिले आजको भिडियो हेर्नु भएको छ भने कर्कट राशिको स्वामी चन्द्रमा ग्रह। चन्द्रमा ग्रह कस्तो खालको कारग्रह हो त? यो कस्तो खालको कारग्रह हो त? ज्योतिषीय हिसाबमा चन्द्रमाको भूमिका अद्भुत रहने गर्दछ। यो एउटा यस्तो खालको जुन एउटा कारग्रह हो, यसले तपाईँ हाम्रो एउटा मनलाई प्रतिनिधित्व गर्छ। मन यस्तो चिज हो, संसारको सबैभन्दा द्रुत गतिमा, संसारको सबैभन्दा बढी एकदम त्यस्तो एउटा द्रुत, त्यस्तो एउटा स्पिडको गतिमा बग्न सक्ने कारक ग्रह नै जुन मन हो, त्यस्तो खालको मनलाई यो चन्द्रमाले प्रतिनिधित्व गर्छ। चाहे यो तपाईँ कर्कट राशिको लागि यो चन्द्रमा ग्रहले कस्तो खालको कल्पना गर्छ त भन्दाखेरि जुन चिजको कल्पना गरेर तपाईँ त्यही ठाउँमा पुगेको एउटा आवाज बनाउन सक्छ जुन चन्द्रमाले, जुन मन कारक ग्रहले चन्द्रमाले। तपाईँ यही कारक ग्रह सारा यो विश्व ब्रह्माण्डलाई पनि तपाईँले जुन सोच्नु भएको छ कस्तो छ होला भनेर सोच्नु भएको छ, त्यस्तो ठाउँमा तुरुन्तै त्यो पुगिहाल्न सक्ने, त्यस्तो ठाउँमा गएर कुनै एउटा भिजुअलाइजेसन, कुनै एउटा कल्पना गर्न सक्ने कारक ग्रह हो कर्कट राशिको मन कारक ग्रह चन्द्रमा। त्यस्तो अद्भुत प्रकारको रहस्यमयको बाट भरिएको जुन एउटा महत्त्वपूर्ण प्रकारको कारक ग्रह नै चन्द्रमा ग्रह हो। र यो चन्द्रमा ग्रह तपाईँ हाम्रो जीवनमा जोस, जाँगर, आँट, मनोबल यो हरेक कुरालाई प्रतिनिधित्व गर्ने हो भनिन्छ नि। यहाँलाई मन सबकन्सियस माइन्डमा बार बार कुनै पनि विषयवस्तु रिपिट गर्दा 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 तपाईँको शरीर अङ्ग प्रत्यङ्गहरूलाई नि त्यही ढङ्गबाट चलायमान राख्नको लागि, त्यसरी नै मोटिभेसन गर्नको लागि यो चन्द्रमा ग्रहले महत्त्वपूर्ण भूमिका तपाईँ हाम्रो जीवनमा अवश्य पनि खेल्नेवाला छन्। त्यस्तो मध्येको सबैभन्दा भिन्न र सबैभन्दा रहस्यमयबाट बोकेको एउटा रहस्यमयको कारक ग्रह हो कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ कस्तो खालको व्यक्तित्व हो त भन्दाखेरि योभन्दा अगाडि के भन्दाखेरि चन्द्रमा कस्तो खालको विषयवस्तु हो, यसमा पनि केही कुराहरू महत्त्वपूर्ण ढङ्गबाट जानिहाल्नु पर्ने हुन्छ होइन। त्योभन्दा अगाडि तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ नि, तपाईँको विवेक, तपाईँको सोच विचार एकदम धेरै हाई रहन सक्छ। तपाईँ एकदम भावनामा डुबिहाल्न चाहनुहुन्छ, तपाईँ कुनै पनि विषयवस्तुमा तपाईँ डुबिहाल्न चाहनुहुन्छ र कुनै पनि विषयवस्तुले भनेका कुराहरू तपाईँ चाँडो त्यसमा गएर तपाईँ आफ्नो एउटा जुन एउटा ऐक्यबद्धता तपाईँले त्यो विषयवस्तु तपाईँ राखिहाल्न सक्ने एउटा व्यक्तित्व नि तपाईँ कर्कट राशि हो। र तपाईँ हर हमेसा जसको पनि कुराहरू मानिहाल्नुहुन्छ। तपाईँ यस्तो एउटा डाइनामिक व्यक्तित्व हो भने हो भनिहाल्नुहुन्छ, होइन भने अँ होइन भनिहाल्नुहुन्छ। त्यस्तो एउटा चलाखैपन पनि तपाईँमा रहनेवाला छ क्या। तपाईँ सिधै कुनै पनि काम कार्य गर्नलाई तपाईँ उद्धत भइहाल्ने र त्यो काम कार्य विषयवस्तुबाट तपाईँ फेरि सिधै ब्याक पनि भइहाल्न सक्ने त्यो महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँ कर्कट राशि हो। जति पनि तपाईँ कर्कट राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको लागि कस्तो खालको योले प्रतिनिधित्व गर्छ त अर्को एउटा त्यस्तै एउटा रहस्यमयको कुराहरू भन्दा खगोलीय पिण्डमा।
कर्कट राशिको लागि सिम्बोलिक रूप कस्तो छ त भन्दा गँगटो आकृतिको छ हैन। गँगटो के भन्छ भन्दाखेरि, गँगटो के छ भन्दाखेरि यस्तो खालको एउटा जीव हो जुन जीवले के गर्छ भन्दाखेरि गएर अगाडि पछाडि दायाँ बायाँ सबैतिरबाट हिँड्न सक्दछ हैन। दायाँ बायाँ त विशेष उसको लागि त झन् सबैभन्दा जुन एउटा त्यो सजिलोको विषयवस्तु हो। त्यो भएर तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ, तपाईँ आफ्नो जीवनको लागि लक्ष्यको केन्द्रित भएर अगाडि बढ्दाखेरि तपाईँले यस्तो विषयवस्तु लिनुहुन्छ जो कोही राशिहरूले लिँदैनन्। तपाईँ दायाँलाई पनि सोच्नु भएको हुन्छ, बायाँलाई पनि सोच्नु भएको हुन्छ हैन। यी सबै प्रकारको प्रवृत्तिलाई तपाईँले सोचेर अगाडि बढ्नुहुनेछ। दायाँ बायाँ दुवै तरिकाले तपाईँ सोचेर र अगाडि पनि सोचेर तपाईँ अगाडि बढ्नुहुनेछ। त्यसैले तपाईँ जति पनि कर्कट राशि हुन्छ, तपाईँ विभिन्न ठाउँमा पुग्दाखेरि तपाईँले गएर यो विषय यस्तो हुन खोज्दैछ, यसले यस्तो खालको रिजल्ट दिन्छ है, यसले यो खालको फिडब्याकहरू दिन्छ भन्ने विषयवस्तुको तपाईँ चाँडोभन्दा चाँडो तपाईँले त्यसलाई माइन्ड मेकअप गर्न सक्ने, त्यो पूर्व अनुमान लगाउन सक्ने, त्यो एउटा दृष्टि तपाईँको अन्तरात्माको जुन एउटा चस्सु भन्छ नि, जुन अन्तर एउटा दृष्टि तपाईँमा रहने भएको हुनाले त्यो महत्त्वपूर्ण विषयवस्तु नै तपाईँको लागि गौण हुने गर्दछ। जति पनि तपाईँ कर्कट राशि हुन्छ, कर्कट राशिको लागि जुन गङ्गटो छ नि, के छ त भन्दाखेरि तपाईँ हर पहर तपाईँ शान्त हो। किन भन्दाखेरि गङ्गटो हर पहर रूपबाट शान्त रहन्छ। जब तपाईँलाई लागि एट्याक गर्न लाग्यो हुन्छ नि, दुश्मनले अथवा अरू कुनै प्रकारको तपाईँ शत्रुले तपाईँलाई एट्याक गर्न लाग्यो भने के गर्छ त त्यो गङ्गटोले भन्दाखेरि सिधै आफ्नो जुन एउटा त्यो फणा छ नि, दुईतिरका फणाहरू छ नि, दुईतिरको फणा फट्याएर गएर ठ्याप्प लगाएर आक्रमण गर्छ, जहाँ प्रतिकार गर्छ हो। त्यही भएको हुनाले तपाईँले पनि त्यसरी नै प्रतिकार गर्नुहुनेछ। तर तपाईँ हर हमेसा शान्त रहनुहुन्छ, तपाईँ हर हमेसा मौन रहनुहुनेछ। तर जब तपाईँलाई गएर एट्याक हुनसक्छ, जब तपाईँलाई गएर शत्रु लागिरहेको जस्तो महसुस हुनसक्छ, तपाईँले आफ्नो एउटा रुद्र रूप हुनसक्छ नि, त्यसै तरिकाले तपाईँ देखाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको शक्तिशाली पावरफुल मध्येको एउटा राशि हो कर्कट राशि। जति पनि तपाईँ कर्कट राशि हुनुहुन्छ, तपाईँ हर हमेसा सोझोमा पनि तपाईँ धेरै सोझो हो हैन, र सोझोमा सोझो र तपाईँ बाठो बन्न, बाठोमा पनि तपाईँ त्यत्तिकै बाठो हो। तपाईँको माइन्ड हर हमेसा एकदम धेरै एक्टिभेट भइरहेको हुन्छ, चलिरहेको हुन्छ। कुनै पनि विषयवस्तु तपाईँको विषयवस्तुमा तपाईँको माइन्ड चाहिँ एक ठाउँमा गएर थिर भएर बसिरहेको हुँदैनन्। यो कारणले पनि तपाईँ अरूभन्दा यी 12 राशि मध्येकै सबैभन्दा तपाईँ भिन्न हो। तपाईँ भनेको यो हो, तपाईँको यो राशि यो हो, लग्न यो हो हैन। अर्को एउटा रहस्यमय कुराहरू के छ त भन्दाखेरि यो जुन चन्द्रमा अर्थात् जुन यो कर्कट राशिको स्वामी के हो, चन्द्रमा हो। चन्द्रमा यस्तो खालको प्लानेट हो, यसले कुनै एउटा आफ्नो आकार कहिले हाईमा लान्छ, कहिले लोमा लान सक्छ। अर्थात् भन्नुपर्दाखेरि औँसीको भोलिपल्टबाट यसको आकार क्रमशः वृद्धि वृद्धि हुँदै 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 गएर पूर्णिमामा गएर यसको आकार एउटा विशाल रूप लिन्छ हैन। जुन एउटा 16 कलाबाट भरिपूर्ण भएको एउटा जुन यो त्यस्तो खालको एउटा क्षमतावानमा पुग्छ। जब फेरि पूर्णिमाको दिनबाट फेरि औँसीको दिनमा यसको आकार घट्दै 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 आउँछ। त्यो कारणले गर्दाखेरि तपाईँमा त्यस्तो विचार रहने गर्दछ। तपाईँ कहिले एकदम धेरै म लौ म केही गर्न सक्दिनँ क्या, म केही छैन, कोही छैन, मेरो लागि कोही बाँचेर के हुन्छ र, किन म यस्तो हुन्छ र भन्ने कुरा तपाईँ गएर सोच्नुहुनेछ। तर तपाईँ होइन अब त फेरि केही गर्नुपर्छ है भन्ने एउटा त्यो भावलाई तपाईँ आफै फेरि लैहाल्नुहुन्छ क्या। तपाईँ के हुन्छ, तपाईँमा यस्तो खालको ऊर्जा छ तपाईँमा, तपाईँ कहिले जस्तो मान्छे छ नि त्यस्तै प्रकारको व्यवहार तपाईँ गर्न सक्नुहुनेछ होइन। जो हाई लेभलको मान्छे त्यस्तै हिसाबको व्यवहार गर्न सक्नुहुन्छ। किन तपाईँमा के छ, औँसीको प्रभावमा परेको जुन चन्द्रमाको जुन एउटा शून्य प्रभाव पनि छ, त्यसले तपाईँलाई गएर जुन लो लेभलका मान्छेहरू छन् तपाईँ गएर सङ्गत गर्न सक्नुहुन्छ। हाई लेभलको मान्छे हुन्छ नि जहाँ पूर्णिमाको दिनलाई प्रदान गर्छ, त्यो भएर तपाईँमा चाहिँ त्यस्तो खालको एउटा पोजिटिभ फिडब्याक छ। त्यो भएर तपाईँ जुन लेभलको मान्छे हो त्यही ढङ्गबाट तपाईँ प्रस्तुत हुन सक्ने एउटा जो डाइनामिक व्यक्तित्व तपाईँ कर्कट राशिमा भएको हुनाले तपाईँ कर्कट राशि 12 राशिमध्ये सबैभन्दा फरक हो। त्यसैले यसले तपाईँले चन्द्रमाको प्रदान गर्ने हो। त्यसैले तपाईँको लागि त्यो कर्कट राशिको स्वामी चन्द्रमा हो र चन्द्रमालाई हेर्ने भनेको एउटा तपाईँ हाम्रो समाजमा हेर्नुपर्दाखेरि यो आमा हो, तपाईँ जन्म दिने जात हो अथवा धरती हो, माता हो। तपाईँले धरतीको यो माटोको भरपुर मात्रामा तपाईँले सम्मान गर्नुहुनेछ, त्यसलाई तपाईँले गएर नमन गर्नुहुनेछ र तपाईँ आफ्नो जन्म दिने माता हुन्छ नि हर हमेसा तपाईँप्रति एकदम धेरै एकदमै साधुभाव र हामी प्रभाव तपाईँको लाइफमा पाउनुहुनेछ। जति पनि तपाईँ कर्कट राशिले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको लाइफमा तपाईँलाई मातृशक्तिको अपार सफलताहरू, अपार कृपाहरू तपाईँलाई गरेर धेरै कुराहरू तपाईँलाई रहने भएको हुनाले तपाईँ एकदम अरूभन्दा निकै भिन्न, निकै पृथक प्रकारको व्यक्तित्व पनि तपाईँ कर्कट राशि हो। त्यसैले तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ त्यो तपाईँ यस्तो प्रकारको व्यक्तित्व, तपाईँ हरेक मान्छेसँग तपाईँ त्यही ढङ्गबाट सुट भइदिन सक्ने खालको व्यक्तित्व तपाईँको लागि हो। के रहनुपर्छ त? तपाईँ जति पनि कर्कट राशि हुन्छ, तपाईँले आजको भिडियो हेर्नु भएको छ भने यो कर्कट राशिको स्वामी चन्द्रमा ग्रह हो। चन्द्रमालाई पानी अथवा जलले प्रतिनिधित्व गर्ने भएको हुनाले तपाईँ चिसोबाट, तपाईँ जलीय तत्त्वबाट हर हमेसा सावधान रहनुहोस्। चिसो कुराहरू तपाईँले भोजनहरू, चिसो कुराहरू, पानीहरू कतिपय विषयवस्तु सकभर खाँदैन रहनुहोस्। बाहिर पाकेका त्यो पेय पदार्थहरू सकभर तपाईँले गएर प्रयोग गर्दैन रहनुहोस्। तपाईँलाई त्यसले सबैभन्दा ठुलो सपोर्टहरू तपाईँलाई जीवनमा अवश्य पनि दिन सक्नेछ। जति पनि तपाईँ कर्कट राशिले आजको भिडियो हेर्नु भएको छ भने स्वास्थ्य सम्बन्धीमा हेर्नु पर्दाखेरि तपाईँलाई गएर चिसो सम्बन्धीको, नसा सम्बन्धीको कुराहरू होइन, कुनै कुनै भागहरू तपाईँलाई दुखिरहन सक्ने खालको योगहरू होइन, चिन्ता तनावहरू, धेरै कुराहरू, धेरै कुराको महत्त्वपूर्ण जिम्मेवारीहरू, ती कुराको तपाईँलाई गएर पर्न सक्ने स्वास्थ्य सम्बन्धीका कुराहरू तपाईँलाई गएर आउन सक्छ। तपाईँ धेरै कुराहरू चिन्तन गर्न सक्ने भएको हुनाले तपाईँलाई कतिपय विषयवस्तुमा गएर मानसिक चिन्ता हुन्छ नि, त्यो खालका विषयवस्तुले तपाईँलाई सताउन सक्छ। जुन यहाँको लागि हुन्छ नि, जुन वनको बाघले खाओस् नखाओस्, जुन मनको बाघले खान्छ भन्छ नि, हो तपाईँलाई गएर तपाईँको विषयवस्तुहरूभन्दा बाहिरको भन्दा तपाईँलाई गएर घर आफ्नै जुन एउटा भित्र भएकै विषयवस्तुलाई तपाईँ चिन्तालाई बढी सताउन सक्ने खालको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। तपाईँ यस्तो प्रकारको व्यक्तित्व हो जुन प्रकारको व्यक्तित्व कर्कट राशिको लागि तपाईँलाई गएर स्वास्थ्य सम्बन्धीको कुरामा हेर्नु पर्दा तपाईँलाई गएर पेट सम्बन्धी, तपाईँलाई गएर युरिन सम्बन्धी होइन, यहाँको लागि गएर खुट्टाहरू सम्बन्धी, नसा सम्बन्धी, माइग्रेन सम्बन्धी होइन, यी विविध प्रकारका समस्याहरू तपाईँलाई रहन सक्छन्। तपाईँलाई जोर्नीहरूसँग सम्बन्धित समस्याहरू, नसाहरूको समस्याहरू सम्बन्धी यस्तो खालको समस्याहरू तपाईँलाई रहन सक्ने भएको हुनाले तपाईँ हर हमेसा एकदम अलर्ट रहनुहोस्। अब तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको औँसीको दिनमा यस चन्द्रमाको आकार न्यून र पूर्णिमाको दिनमा हाई लेभल हुने भएको हुनाले के रहनुहुन्छ त तपाईँ जीवनमा सङ्घर्ष एकदम धेरै गर्नुहुनेछ। कहिले सङ्घर्ष त्यही सङ्घर्ष गरेकै लेभलबाट तपाईँ हिजो कुन प्रकारको दुःख, कुन प्रकारको एउटा कष्टकर लाइफमा तपाईँ हुनुहुन्थ्यो, कुन ढङ्गबाट तपाईँले जीवनमा गएर कतिपय आफ्नो जीवन, आफ्नो एउटा जीवनलाई निर्वाह गर्ने क्रममा कतिपय विषयलाई गएर 2-4 रुपियाँ कतिपय कुराहरू फलानुले दियो भने अथवा फलानुबाट गएर आज यो मेरो समस्या टर्यो भने यो प्रकारको समस्या समाधान हुन सक्थ्यो भन्ने विषयवस्तु कतिपय कुराहरू तपाईँले चिन्तन मननहरू तपाईँले गर्न सक्ने प्रभाव तपाईँमा भनेको छ। त्यो कारणले गर्दा तपाईँलाई सबैभन्दा फरक, सबैभन्दा पृथक प्रकारको अनुभव, त्यस्तो खालको एउटा जीवनको एउटा त्यो गहिरो हुन्छ नि, त्यस्तो प्रकारको एउटा परिस्थितिबाट तपाईँ भिजेर आउनु भएको छ। त्यो कारणले गर्दा तपाईँमा दुःखको अनुभव छ, एकदम धेरैभन्दा धेरै दुःखको अनुभव छ। किन भन्दा चन्द्रमा ग्रह औँसीको दिनमा एकदम न्यून हुन्छ, त्यसले गर्दा तपाईँको जीवनमा त्यही कारणले तपाईँको जीवनमा धेरैभन्दा धेरै दुःखको अनुभव छ। चन्द्रमा ग्रह बढ्दै जान सक्छ, तपाईँ सङ्घर्ष गर्दै आउनु भएको छ, तपाईँमा धेरै दुःखको कन्डिसनमा गएर सोचेर अहिले हेर्दाखेरि तपाईँ यो लेभलमा हुँदाखेरि तपाईँलाई गएर आफैलाई झस्याङ्ग लाग्न सक्ने, ओहो मैले कसरी गरेँ यसलाई, यस्तो प्रकारको लाइफबाट यस्तो ठाउँमा कसरी आएँ होला भन्ने एउटा त्यस्तो एउटा कहाली लाग्दो, त्यस्तो प्रकारको एउटा त्यस्तो एउटा जीवनलाई चाहिँ तपाईँले पोजिटिभ एउटा फिडब्याकमा ढाल्न सक्ने महत्त्वपूर्ण ऊर्जा तपाईँमा छ। तपाईँमा बनिरहेको त्यो दुःखको अनुभव र सुखको अनुभव जुन प्रकारको जीवनको लाइफमा तपाईँले सेयर गर्नुभयो भने अरूको लागि महत्त्वपूर्ण जीवनको एउटा मार्गनिर्देश बन्न सक्ने, एउटा प्रेरणाको स्रोत बन्न सक्छ। कतिपय मान्छेको लागि यो तपाईँको जीवनमा गरेको सङ्घर्षको कुराहरू हाँसोको पात्रको रूपबाट तपाईँलाई चित्रण गर्न सक्छन्। तपाईँमा पाएको यो जुन एउटा तपाईँले जीवनमा गरेको सङ्घर्ष छ नि, यो विविध प्रकारका सङ्घर्षहरू कसैको जीवनको लागि भने एउटा दियो, एउटा जुन एउटा आशीर्वादको रूपबाट रहन सक्ने भएको हुनाले तपाईँको जीवनमा बिल्कुलै फरक खालको प्रभावहरू तपाईँले पाउनुहुनेछ। तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ त्यो खालको प्रभाव तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर म यहाँको लागि आजको लागि जुन यो पुस महिना, माघ महिनामा अर्थात् एक महिना अथवा यो एक महिनाभन्दा को आसपासमा जुन ग्रहहरू बस्छ नि, एक महिना र सो ग्रहको मा घरमा एउटा घरमा गएर बसेर बसिरहने सक्ने कारक ग्रहले कस्तो फल दिन्छ तपाईँलाई पुस माघका विषयवस्तुमा, यो भिडियोमा आज यो विषयवस्तु पनि तपाईँलाई चर्चा गर्न चाहन्छु। कर्कट राशिको लागि तपाईँको लागि हेरौँ भन्दाखेरि यहाँ के छ, 12औं स्थान जुन तपाईँलाई गएर वैदेशिक सम्बन्धीको स्थान हो। 12औं स्थानको मालिक पञ्चम स्थानमा आएको छ। त्यही भएर तपाईँलाई बुध ग्रहबाट के हेर्ने हो, बुद्धि विवेक हेर्ने हो, टेक्नोलोजी हेर्ने हो, एकाउन्टेन्ट हेर्ने हो, फाइनेन्सियली कुराहरू हेर्ने हो। यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक प्रभावहरू बुध ग्रहले दिनेवाला छन्।
तपाईँलाई गएर भिसाहरू एकदम लाग्न सक्ने खालको प्रभाव तपाईँलाई भनिरहेको परिस्थिति छ। वैदेशिक सम्बन्धी सफलता तपाईँलाई मिल्नेवाला छन्। तर यो पौष महिनाको 14 गते पश्चात बुध ग्रह वृश्चिक राशि छोडेर धनु राशिमा जान्छन्। अब तपाईँलाई फाइनेन्सियल हिसाबबाट सपोर्ट मिल्न सक्छन्, आर्थिक कारोबार तपाईँलाई गएर राम्रो रहन सक्छन्, शत्रुहरू टाढा बनाउँछन् तपाईँलाई यो सूर्य ग्रहले होइन। यो पौष महिना तपाईँलाई धेरै राम्रो छ। त्यसपछि गएर माघ महिनामा सूर्य ग्रह जब सातौँ स्थानमा जान्छ नि, तपाईँको पार्टनरहरूसँग कतिपय कुरामा गएर थोरै ध्यान दिनुपर्ने कुराहरू छन् तपाईँको लागि होइन। शुक्र ग्रह तपाईँलाई सातौँ यो जब यो माघ महिनामा यहाँ गइसकेपछि के हुन्छ, व्यापार बिजनेसमा सफलताहरू पाउनुहुनेछ, अलि हार्ड वर्किङहरू गर्नुहुनेछ। जीवनसाथी अथवा प्रेमिकाको स्वास्थ्यमा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई गएर बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ कर्कट राशि हुनुहुन्छ तपाईँलाई अरूभन्दा भिन्न एउटा प्रकारको प्रभावहरू तपाईँको आफ्नो जीवनमा तपाईँले पाउँदै गर्नुहुनेछ। शुक्र ग्रहले के हेर्ने हुन् तपाईँलाई गएर तपाईँलाई शुक्र ग्रहले एक जुन ट्राभलहरू सम्बन्धीको कुरामा तपाईँलाई सफलता बनाउँछ होइन। यसले होटल लाइन सम्बन्धीका विषयमा तपाईँलाई सफलता बनाउँछन्। धेरैभन्दा धेरै फिल्डमा तपाईँ यो कारक ग्रहले तपाईँलाई गएर सफलता बनाउन सक्ने आधारहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले गर्दा यहाँको लागि तपाईँ यो महिनाको परिस्थितिमा के के विशेषतामा तपाईँ रहनुहुन्छ भने सफलता पाउनुहुनेछ भन्दाखेरि तपाईँ कर्कट राशि तपाईँलाई यो विषयवस्तु तपाईँलाई एउटा त कुरो त सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु त ल्याबसँग सम्बन्धित सेक्टर सबैभन्दा बढी उपयुक्त रहन सक्छ। तपाईँलाई ल्याबहरू हुन्छ नि त्यो कामहरू राम्रो रहन सक्छ। मेडिकल फिल्डहरू हुन्छ नि तपाईँलाई गएर जुन नर्सिङ लाइनहरू मेडिकल फिल्डहरू तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट विषयवस्तु रहन सक्छन्। अर्को कुरो के छ त भन्दाखेरि तपाईँ कर्कट राशिमा बृहस्पति ग्रह परम उच्च रहने भएको हुनाले कर्कट राशिमा बृहस्पति ग्रह राजयोग पनि रहने भएको हुनाले तपाईँलाई गएर शैक्षिक क्षेत्रहरू हुन्छ नि अध्ययन अथवा अध्यापनका यो सेक्टरहरू तपाईँलाई सबैभन्दा उपयुक्त रहन सक्छन्। यो सेक्टरमा रहनुहुने महानुभावले धेरै उन्नति प्रगतिहरू गर्न सक्ने प्रभावहरू तपाईँलाई जीवनमा बनिरहेको उपस्थिति छ। तपाईँलाई गएर व्यापार व्यवसाय राम्रो छ, फलामजन्य चिजहरूबाट पनि तपाईँलाई त्यो प्रकारको व्यापार व्यवसाय पनि राम्रो छ, जग्गा जमिनहरू राम्रै छ, सवारी साधनहरू पनि तपाईँले त्यो खालको काम कार्य पनि तपाईँलाई धेरैभन्दा धेरै यो खालको विषय पनि तपाईँलाई राम्रो रहन सक्ने परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ कर्कट राशि हुनुहुन्छ तपाईँले आजको भिडियो हेर्नु भएको छ भने तपाईँ जागिर खानुहुन्छ भने जागिरमा तपाईँलाई यसले राम्रो प्रभाव पार्छ। किन भन्दा कर्मस्थानको मालिकै तपाईँ कर्कट राशिको लागि जागिरको हुन्छ। मङ्गल ग्रहले प्रयत्न गर्ने भएको हुनाले मङ्गल त एउटा साहस हो कारक ग्रह हो। तपाईँ आफन्त नातागोता इष्टमित्रकै अरूभन्दा भिन्न तरिकाले नयाँ तरिकाले पृथक तरिकाले तपाईँ सङ्घर्ष गरेर अगाडि जान सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व पनि तपाईँ कर्कट राशि हो। जति पनि तपाईँ कर्कट राशि हुनुहुन्छ कर्कट राशिले आफ्नो जीवनलाई एउटा छुट्टै तरिकाले चलायमान तरिकाले लान सक्ने व्यक्तित्वमा तपाईँ रहनु हुनेछ। त्यो कारणले तपाईँलाई गएर जागिरमा प्रशंसा मिल्न सक्छ, कामको प्रशंसा मिल्न सक्छ, त्यो कारणले तपाईँलाई राम्रो छ। जब तपाईँको फ्यामिली परिवारमा आफन्त नातागोतामा होइन मध्येकै तपाईँ एउटा जीवनमा एउटा त्यो आफ्नो एउटा कुल घरानमा तपाईँ जन्म लिनुभयो भने तब तपाईँको पिता पुर्खाको पनि तपाईँलाई भाग्योदय हुन सक्छ। कहीँ कतै तर तपाईँलाई पिता पुर्खाको अपार कृपाहरू आशीर्वाद लिएर तपाईँ यो प्रकारको जन्म तपाईँले पाइरहनु भएको छ। त्यही भएर तपाईँ जब जन्मिनुभयो तपाईँको फ्यामिली ब्याकग्राउन्डहरूको परिवारको बुबाको पनि भाग्योदय भयो, बुबाको पनि सुखद दिनहरू भयो, बुबालाई यो सुखद ठाउँमा राख्न सक्ने त्यो धरातल दिन सक्ने तपाईँको आधारले बन्न सक्यो। सन्तान सुखको यो तपाईँलाई जीवनमा एकदम धेरै भन्दै भन्दै गएको पछि तपाईँलाई रहन सक्यो। सन्तान तपाईँको कर्म तपाईँको भाग्य भविष्यलाई बुझ्न सक्ने खालको वातावरण रह्यो। सन्तानले राम्रै प्रकारको शिक्षा दीक्षाहरू हासिल गर्न सक्ने खालको परिस्थिति तपाईँको लागि भन्दै भन्दै गयो। सन्तानहरू IT सेक्टरमा राम्रो रह्यो, स्पोर्ट सम्बन्धी अथवा खेलकुद सम्बन्धित सेक्टरमा पनि राम्रो राम्रो तरिकाले गर्दै गर्दै गयो होइन। अथवा सन्तान तपाईँलाई मेडिकल सेक्टरतिर हात हाल्नु भएको महानुभावलाई पनि यसले धेरै राम्रो राम्रो तरिकाले बनाउँदै बनाउँदै लग्यो। तपाईँ जुनसुकै प्रकारको फिल्डमा रहँदा पनि तपाईँको लागि यसले धेरैभन्दा धेरै राम्रो राम्रो प्रकारका विषयवस्तु फिडब्याकहरू पोजिटिभ त्यो फिडब्याक पनि तपाईँको जीवनमा प्राप्त रहँदै रहँदै यो प्रकारको लाइफमा तपाईँ आयो। अहिलेको लाइफमा तपाईँको जीवनमा हेर्नु पर्दाखेरि धेरै कुराबाट आनन्द छ। चाहे त बच्चा अवस्थामा रहनुहुन्छ भने तपाईँ एकदम धेरै चञ्चले प्रकारको व्यक्तित्व हो। तपाईँ कुनै पनि एकै ठाउँमा तपाईँ बसिरहन सक्नुहुन्न, किन तपाईँ जति पनि कर्कट राशि हुनुहुन्छ तपाईँले आजको भिडियो हेरिरहनु भएको छ भने महत्त्वपूर्ण अर्थ तपाईँले के रहन्छ भन्दा तपाईँ कुनै पनि विषयवस्तुलाई एकै ठाउँमा बस्न सक्नुहुन्न। तपाईँको न त शरीर बस्न सक्छ एकै ठाउँमा, न त तपाईँको मन बस्न सक्छ एकै ठाउँमा। तपाईँ कुनै पनि कुराहरू तपाईँ एकै ठाउँमा बस्न सक्नुहुन्न। तपाईँ कुनै न कुनै प्रकारको व्यक्तित्वको सपोर्ट, कुनै न कुनै प्रकारको व्यक्तित्वको गएर एउटा त्यो माध्यमको रूपबाट तपाईँ अगाडि बढिरहनु भएको हुन्छ। तपाईँलाई केही न केहीको सपोर्ट चाहिरहन सक्छ। अरू कसैको एउटा महत्त्वपूर्ण प्रकारको सपोर्ट बिना तपाईँ एक्लै तरिकाले सङ्घर्ष गरेर जाँदा तपाईँलाई गाह्रो पर्न सक्छ। कसैको एउटा सपोर्ट भयो भने तपाईँको जीवनमा तपाईँले आफ्नो जीवनमा एउटा हिरा रत्न मोती जस्तो तरिकाले तपाईँको आफ्नो लाइफलाई तपाईँले दिन सक्ने एउटा महत्त्वपूर्ण ऊर्जाको खानी तपाईँ कर्कट राशिमा बनिरहेको उपस्थिति छ। जति पनि तपाईँ कर्कट राशिले आजको भिडियो हेरिरहनु भएको छ भने तपाईँको जन्मपत्रिकामा के कस्तो खालको ग्रहदशाहरू बसेको छ, त्यो कुराहरूले तपाईँ आफ्नो जीवनमा कस्तो प्रभावहरू पारिरहनु भएको छ, जीवनमा सुख दुःख होइन कस्तो प्रभाव तपाईँले भोगिरहनु भएको छ, यी सबै कुराहरू जान्नलाई तपाईँले जन्मपत्रिका चिना टिप्पणहरू देखाउनको लागि मेरो स्क्रिनमा देखाएको अनलाइन नम्बरबाट तपाईँले वाट्सएप नम्बरबाट अवश्य पनि सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो जानकारी गराउन चाहन्छु यहाँको लागि। बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त र नरहने कुराहरू जानकारी गराउँदै यहाँको माझबाट छुटिन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल अहिलेसम्म तपाईँले सब्सक्राइब गर्न भुल्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल छुटिन चाहन्छु। अर्को दिनमा यस्तै अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट भने आजलाई भने बिदा दिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।